ओम श्री परमात्मने नमः। आजभन्दा अगाडि हामीले गीताका 16औं अध्यायसम्मका सारांशहरूलाई सुनिसकेका छौँ। आज हामी गीताको 17औं अध्याय र 18औं अध्यायको सारांशहरूलाई सुन्नेछौँ। यो नै हाम्रो गीता सारांशको अन्तिम भिडियो हो। यसभन्दा अगाडि हामीले सबै अध्यायहरूको सारांशलाई सहज तरिकाले बुझिसकेका छौँ। अब हामी सुरु गर्छौँ गीताको 17औं अध्याय। अघिल्लो अध्यायमा भगवानले हामीलाई कर्तव्य र अकर्तव्यको निर्णयमा शास्त्रलाई प्रमाण मान्न निर्देशन दिनुभयो। यो सुनेपछि अर्जुनको जिज्ञासु मनमा एउटा अत्यन्त व्यावहारिक र महत्त्वपूर्ण प्रश्न उठ्छ, जसबाट आरम्भ हुन्छ 17औं अध्याय श्रद्धात्रय विभाग योग। यो अध्याय हाम्रो जीवनको हरेक सानो ठुलो क्रियाकलापलाई शुद्ध र दिव्य बनाउने एउटा व्यावहारिक निर्देशिका हो। अर्जुनले सोध्छन्, हे कृष्ण, जो मानिसहरू शास्त्रको विधिलाई त जान्दैनन् तर पूर्ण श्रद्धाले युक्त भएर पूजा आराधना गर्छन्, उनीहरूको स्थिति के हुन्छ? उनीहरूको श्रद्धा सात्विक हो, राजसिक हो वा तामसिक? यो प्रश्न हामीमध्ये धेरैको हो, जोसँग शास्त्रको गहिरो ज्ञान त छैन तर ईश्वरप्रति अगाध श्रद्धा छ। भगवान श्रीकृष्णले श्रद्धाको गहिरो मनोविज्ञानलाई खोल्दै उत्तर दिनुहुन्छ, हे अर्जुन, मनुष्यको श्रद्धा उसको अन्तःकरण र स्वभाव अनुसार तीन प्रकारको हुन्छ, सात्विक, राजसिक र तामसिक। त्यसपछि उहाँले एउटा परम सूत्र दिनुहुन्छ, यो यत् श्रद्धा स एव सः, अर्थात् जुन पुरुषको जस्तो श्रद्धा छ ऊ स्वयं त्यही हो। हाम्रो श्रद्धाले नै हाम्रो व्यक्तित्व निर्माण गर्छ। हाम्रो श्रद्धा सात्विक छ भने हामी देवता तुल्य बन्छौँ, राजसिक छ भने मनुष्य स्वभावमा रहन्छौँ र तामसिक छ भने आसुरी प्रवृत्तितर्फ झर्छौँ। अब भगवानले यही तीन गुणको आधारमा हाम्रो जीवनका हरेक पक्ष, आहार, यज्ञ, तप र दानलाई विश्लेषण गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, हामीले जस्तो अन्न खान्छौँ हाम्रो मन पनि त्यस्तै बन्छ। यहाँ आहारलाई तीन प्रकारमा विभाजन गरिएको छ, सात्विक आहार, राजसिक आहार, तामसिक आहार। आयु, बुद्धि, बल, आरोग्य र सुख प्रीति बढाउने, मनलाई प्रिय लाग्ने भोजन नै सात्विक आहार हो। त्यस्तै गरी अति अमिलो, पिरो, तातो, रुखो जसले दुःख र चिन्ता अनि रोग उत्पन्न गर्छ त्यो आहारै राजसिक आहार हो। त्यस्तै गरी रसहीन, दुर्गन्धित, बासी र अपवित्र भोजन नै तामसिक आहार हो। त्यस्तै गरी यज्ञ, पूजा वा कर्तव्यलाई पनि भगवानले तीन प्रकारमा विभाजन गर्नुभएको छ, सात्विक यज्ञ, राजसिक यज्ञ र तामसिक यज्ञ। शास्त्रविधि अनुसार फलको इच्छा नराखी केवल कर्तव्य सम्झेर गरिने यज्ञ नै सात्विक यज्ञ हो। त्यस्तै गरी दम्भ वा फलको उद्देश्यले देखाउनका लागि गरिने यज्ञ नै राजसिक यज्ञ हो भने विधिहीन, मन्त्रहीन, दक्षिणाहीन र श्रद्धाहीन यज्ञ नै तामसिक यज्ञ हो। त्यस्तै गरी भगवानले तप अथवा अनुशासनलाई पनि तीन भागमा बाँड्नु भएको छ, देवता, गुरु र ज्ञानीजनको पूजा, पवित्रता, सरलता, ब्रह्मचर्य र अहिंसा भनेको शारीरिक तप। त्यस्तै गरी सत्य, प्रिय र हितकारी वचन बोल्नु, स्वाध्याय गर्नु भनेको वाचनिक तप र मनको प्रसन्नता, शान्त भाव, मौन, आत्मसंयम र भावशुद्धि यी मानसिक तप हुन्। यी तिनै प्रकारका तप जब फलको इच्छा बिना परम श्रद्धाले गरिन्छन् तब सात्विक हुन्छन्। त्यस्तै गरी दान अथवा सेवालाई पनि भगवानले तीन प्रकारमा विभाजन गर्नुभएको छ, सात्विक दान, राजसिक दान र तामसिक दान। आफ्नो कर्तव्य सम्झेर सही देश, काल र योग्य पात्रलाई कुनै बदलाको भावना नराखी दिइने दान नै सात्विक दान हो। त्यस्तै गरी कुनै उपकारको बदलामा वा फलको आशाले दिइने दान राजसिक दान, अपमानपूर्वक गलत देश, काल र अयोग्य पात्रलाई दिइने दान नै तामसिक दान हो। अब भगवानले हरेक कर्मको त्रुटिलाई हटाएर त्यसलाई शुद्ध र दिव्य बनाउने एउटा परम गोप्य सूत्र दिनुहुन्छ। ओम तत्सत, यी ब्रह्मका तीन नाम हुन्। ओम भनेको हरेक यज्ञ, दान, तप जस्ता शुभ कर्मको आरम्भ ओमको उच्चारण गरिन्छ। त्यस्तै गरी तत्, फलको इच्छा नराखी यो सबै उसै तत् अथवा परमात्माको हो भन्ने भावले गरिने कर्म। सत माने सत्य र शुभ कर्ममा सतको प्रयोग हुन्छ। यज्ञ, तप र दानमा जुन स्थिरता छ त्यसलाई पनि सत भनिन्छ। यो सूत्रले हाम्रो हरेक कर्मलाई परमात्मासँग जोडिदिन्छ। प्रिय आत्मजनहरू, अध्यायको अन्त्यमा भगवानले एउटा निर्णायक कुरा भन्नुहुन्छ। अश्रद्धया हुतम दत्तम तपस्तप्तम कृतम च यत असदित्युच्यते पार्थ न च तत्प्रेत्य नो इह। अर्थात् हे पार्थ, श्रद्धा बिना गरेको हवन, दिएको दान, गरिएको तप वा अन्य कुनै पनि कर्म असत भनिन्छ। त्यसको न यो लोकमा कुनै फल हुन्छ न परलोकमा नै। यस अध्यायको सन्देश हो, हाम्रो जीवनको गुणस्तर हाम्रो श्रद्धाको गुणस्तरमा निर्भर गर्छ। हामीले आफ्नो जीवनलाई शुद्ध र उन्नत बनाउनुपर्छ। आफ्नो आहार, आफ्नो कर्म, आफ्नो अनुशासन र आफ्नो सेवा सबै कुरालाई सात्विक बनाउनुपर्छ।
यी सबै कर्महरू परम श्रद्धापूर्वक ओम तत्सतको भावले परमात्मालाई समर्पण गर्नुपर्छ। यही नै आफ्नो जीवनलाई सार्थक र दिव्य बनाउने एउटा सरल र श्रेष्ठ मार्ग हो। त्यस्तै गरी हामी 18औं अध्यायको सारांशमा प्रवेश गरौँ। आज हामी श्रीमद् भगवद् गीताको ज्ञान गङ्गाको अन्तिम घाटमा आइपुगेका छौँ। यो हो 18औं अध्याय, मोक्ष सन्यास योग। यो अध्याय केवल एक अध्याय होइन, यो सम्पूर्ण गीताको सार संक्षेप हो, यसको पूर्णाहुति हो। अहिलेसम्म छरेका सबै ज्ञानका मोतीहरूलाई भगवानले यस अध्यायमा एउटै सुन्दर मालामा उनेर हामीलाई प्रदान गर्नुभएको छ। सम्पूर्ण ज्ञान सुनेपछि अर्जुनको मनमा रहेको एउटा अन्तिम व्यावहारिक प्रश्नको समाधान खोज्दै उनी सोध्छन्, हे महाभाव, म सन्यास अथवा कर्महरूको त्याग र त्याग अथवा कर्मफलको त्यागको वास्तविक तत्त्वलाई अलग अलग जान्न चाहन्छु। अर्जुनले प्रश्न सोध्छन्, म सन्यास अथवा कर्महरूको त्याग र त्याग अथवा कर्मफलको त्याग हो, यसलाई म वास्तविक तत्त्वको रूपमा अलग अलग जान्न चाहन्छु। यो प्रश्नले नै यस अध्यायको दिव्य ज्ञानको ढोका खोल्छ। भगवानको अन्तिम निर्णय सच्चा त्याग के हो? भगवान श्रीकृष्णले अत्यन्त स्पष्ट रूपमा त्यागको रहस्य खोल्नुहुन्छ। सच्चा त्याग कर्म छाड्नु होइन। उहाँ भन्नुहुन्छ, यज्ञदान र तपस्या जस्ता कर्महरूलाई कहिल्यै त्याग्नु हुँदैन, किनकि यी कर्महरूले बुद्धिमान पुरुषलाई पनि पवित्र बनाउँछन्। त्याग तीन प्रकारको हुन्छ। सात्विक त्याग, आफ्नो कर्तव्य कर्मलाई आसक्ति र फलको इच्छा बिना केवल कर्तव्य सम्झेर गर्नु नै सच्चा र सात्विक त्याग हो। राजसिक त्याग, शारीरिक कष्टको डरले वा कर्म झन्झटिलो छ भनेर कर्तव्य छाड्नु राजसिक त्याग हो। त्यस्तो त्यागले कुनै फल दिँदैन। त्यस्तै गरी तामसिक त्याग, मोह र अज्ञानवश आफ्नो नियत कर्मलाई नै छाडिदिनु तामसिक त्याग हो। अतः गीताको सन्देश भाग्नु होइन, जाग्नु हो। कर्म छाड्नु होइन, कर्ममा रहेको आसक्ति र अहङ्कारलाई छाड्नु नै सच्चा सन्यास र त्याग हो। अब भगवानले हाम्रो दैनिक जीवनलाई नै साधना बनाउने सूत्र दिनुहुन्छ, स्वधर्मको पालना। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र सबैका कर्महरू उनीहरूको स्वभावबाट उत्पन्न भएका गुणहरू अनुसार विभाजित भएका छन्। आफ्नो कर्मद्वारा नै सिद्धि कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरामा भगवान भन्नुहुन्छ, स्वैसे कर्मण्य विहिरतः संसिद्धिं लभते नरः। अर्थात् आफ्नो आफ्नो स्वाभाविक कर्ममा तत्परतापूर्वक लागेको मनुष्यले परम सिद्धि प्राप्त गर्दछ। हामी जे हौँ, जे गर्छौँ, चाहे हामी शिक्षक हौँ, चाहे सैनिक, चाहे व्यापारी वा सेवक, त्यही कर्मलाई जब हामी निष्ठापूर्वक ईश्वरको पूजा सम्झेर गर्छौँ तब त्यो कर्म नै हाम्रो मुक्तिको माध्यम बन्छ। अब भगवानले सम्पूर्ण मार्गहरूको सङ्गम प्रस्तुत गर्नुहुन्छ। कसरी साधक ब्रह्ममा स्थित हुन्छ? यस प्रश्नको उत्तरमा उहाँले भन्नुहुन्छ, ऊ शुद्ध बुद्धिले युक्त भएर धैर्यपूर्वक आफूलाई वशमा राखेर विषय भोगलाई त्यागेर एकान्तमा ध्यान गरेर अहङ्कार र कामनाबाट मुक्त हुन्छ। जब ऊ यसरी ब्रह्मभूत अथवा ब्रह्ममा स्थित हुन्छ तब ऊ न शोक गर्छ न आकांक्षा राख्छ, ऊ सबै प्राणीहरूमा समभाव राख्छ। त्यसपछि उसले मेरो पराभक्ति, सर्वोच्च भक्तिलाई प्राप्त गर्छ। सम्पूर्ण ज्ञान बताइसकेपछि भगवानले अर्जुनलाई आफ्नो सबैभन्दा गोप्य र हृदय कुरा बताउनुहुन्छ। यो सम्पूर्ण गीताको सार हो। यो भगवानको अन्तिम र सबैभन्दा प्रेमपूर्ण आश्वासन हो। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। अर्थात् सम्पूर्ण धर्महरूको आश्रय त्यागेर केवल एकमात्र मेरो शरणमा आऊ, म तिमीलाई सम्पूर्ण पापहरूबाट मुक्त गरिदिनेछु, शोक नगर। यो भगवानको महा आश्वासन हो। जब साधकले आफ्नो बल, बुद्धि र सबै साधनहरूको अहङ्कारलाई त्यागेर पूर्ण रूपमा निस्वार्थ भावले परमात्माको शरण लिन्छ तब स्वयं परमात्माले उसको मुक्तिको सम्पूर्ण जिम्मेवारी लिनुहुन्छ। अन्त्यमा भगवानले अर्जुनलाई सोध्नुहुन्छ, के तिमीले यो ज्ञान एकाग्र चित्तले सुन्यौ? के तिम्रो अज्ञान र मोह नष्ट भयो? अर्जुनले पूर्ण निश्चयका साथ भन्छन्, हे अच्युत, तपाईँको कृपाले मेरो मोह नष्ट भयो, मैले स्मृति प्राप्त गरेँ, म अब संशय रहित छु, तपाईँको आज्ञा पालन गर्नेछु। गीताको संवाद यहाँ समाप्त हुन्छ, तर यसको प्रभाव सञ्जयको वाणीबाट प्रकट हुन्छ। दिव्य दृष्टिले सम्पूर्ण संवाद देखेका सञ्जय रोमाञ्चित हुँदै भन्छन्, यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धरः तत्र श्री विजयो भूतिर ध्रुवा नीतिर्मतिर्मम। अर्थात् जहाँ योगेश्वर श्रीकृष्ण हुनुहुन्छ र जहाँ गाण्डीवधारी अर्जुन छन् त्यही श्री विजय, विभूति र अचल नीति रहन्छ। यो मेरो निश्चित मत हो। त्यसैगरी गीताको अन्तिम सन्देश यही हो कि हाम्रो जीवनमा जबसम्म परमात्मा रूपी सारथी योगेश्वर कृष्ण र पुरुषार्थ रूपी योद्धा धनुर्धर अर्जुनको सङ्गम हुँदैन तबसम्म विजय असम्भव छ। आउनुहोस्, हामी पनि अर्जुन झैँ आफ्नो जीवनको रथको लगाम भगवानको हातमा सुम्पिदिउँ र उहाँको निर्देशन अनुसार आफ्नो स्वधर्मको पालना गरौँ। तब हाम्रो जीवनमा पनि श्री, विजय, ऐश्वर्य र नीतिको उदय अवश्य हुनेछ। यति भन्दै हामीले आज गीताको सम्पूर्ण अध्यायहरूको सार यहीँ नै सक्यौँ। ओम तत्सत।